This is the final stage of Janai. It is start. We cannot zoom it, but you can. We can use a stick or our knee to make this. Now this.
जनै बनिरहेछ। अब यो जनैलाई यसरी घुमाएर बराबर बनाउने। सबै बराबर भइसकेपछि यहाँ पारिएको सिक्कालाई बिस्तारै घुमाएर यहाँ लिएर गएर सिक्काले सिक्कालाई च्याप्ने। अनि यो पहिल्यै बनाएर तयार पारिरहेका मध्ये लामो छोटो हेर्ने अनि यहाँ दुईटालाई यो सिक्का एकै ठाउँमा पर्ने गरी ट्याक्क पारेर मिलाउने अनि यस्तो गर्ने। यसलाई सर्र भेरिन्छ। अनि त्यसपछि यहाँ हाम्रो बनिरहेछ, यसमा राखिन्छ। यो सजिलै जनै बन्यो। अब म फेरि अर्को एउटा सुरु गर्छु। पहिला यहाँ बेर्छु अनि त्यसपछि यसलाई यता घुमाउँछु अनि यता घुमाउँछु अनि यहाँ घुमाउँछु, यहाँबाट लैजान्छु अनि त्यसपछि यसलाई यहाँ लिएर आउँछु। अब ठ्याक्क यसको पछाडिबाट तलपट्टिबाट अनि यताबाट घुमाएर फेरि तलबाट, फेरि तलबाट माथि लैजान्छु अनि यता घुमाएर लिएर आउँछु अनि यसको यहाँबाट तलैबाट लिएर आउँछु र फेरि घुमाउँछु, फेरि यताबाट लिएर जान्छु अनि फेरि तलबाट लैजान्छु, फेरि यताबाट लान्छु अनि यतापट्टि लैजान्छु अनि यता घुमाउँछु अनि यसरी लिएर गएर फेरि यहाँ लैजान्छु। अब यो फेरि सिक्का पार्न तयार भइसक्यो। यसमा 3 सरा पुगिसक्यो। 3 सरा भएपछि यो दुईटा टुप्पोलाई मिलाएर बराबर हुने गरी छोटो सिक्का पर्ने गरी र झुत्लो बाहिर नदेखिने गरी, झुत्लो देखियो भने अशुद्ध मानिन्छ। अनि यसलाई शुद्ध गराउनलाई झुत्ला झुत्ली पार्न हुँदैन। अनि यो बराबर गराउनलाई हामीले यसो गरिन्छ। बराबर गराउनलाई यो यसरी बराबर बनाइसकेपछि अनि छिटो छिटो गर्दाखेरि छिटो हुन्छ। बराबर बनाउने हो। अनि यो बराबर भइसक्यो, यसलाई यहाँ लिएर जाने हो अनि यसलाई यहाँ गर्ने हो, यसलाई यो सिक्काले यहाँ च्याप्ने अनि पहिला बनिसकेको यसलाई यहाँ नाप्ने, नाप्दा बराबर छ। अनि यसलाई यस्तो गर्ने, दुइटैको सिक्का एकै ठाउँमा पर्ने गरी ट्याक्क पारेर यता घुमाउने, यता घुमाउने, सानले पार्ने अनि त्यसपछि यतापट्टिबाट सर्र भेर्ने अनि हाम्रो जनै दानीमा यसरी राख्ने। हस्।
This is the last part of Janai. Thank you.